नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। सबैभन्दा पहिला मैले एउटा कमेन्ट देखाउँदैछु है। कमेन्ट पनि के भन्नु, मेसेज हो यो मेसेन्जरको। तपाईँले त पढ्नुहोस् त। यो शब्दहरूमा कता कता एउटा मजाको भावुक टाइपको मनको व्यथाहरू लुकेको छ। त्यसले गर्दा मैले चाहिँ यसो सम्झेँ, तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। अनि योसँग जोडिएको मजा मजाको फोटो छ के, त्यो तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो एकजना प्यारो दिदीले पठाइदिनु भएको है। उहाँ दिदीले हमेसा हामी, मेरो वाइफ, म, हामीलाई, सबै परिवारलाई हमेसा आशीर्वाद दिइराख्नुहुन्छ। अनि उहाँले यो लेखेर पठाउनु भएको रहेछ। मलाई एकदमै कस्तो कस्तो लाग्यो कि हो, किनभने त्यस समयमा चारजना नानीहरू है, म्याक्सिमम् चारजना, पाँचजना, छजना हुन्थ्यो पहिला पहिला नानीहरू है। अब अहिले चाहिँ दुईजना, ज्यादा भनेको तिनजना, नभए एकजना हुन्छ होइन। अनि त्यो समयमा उहाँको बाबा पनि हुनुहुन्थेन रहेछ है, फौजी मान्छे। अब पल्टनमा दसैँको बेलामा चारजना दिदीबहिनीहरू मात्रै आमासँग हुनुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ मलाई एक प्रकार कस्तो लाग्यो क्या। अनि फोटो पनि त्यस्तै छ, हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् त, यो जो कमेन्ट गर्नुभएको छ, यो कमेन्टको आधारमा चाहिँ यो फोटो, आमासँग चारजना दिदीबहिनीहरू है, कति मजाको पल छ हेर्नुहोस् न। अनि मलाई एकदमै मन परेको चिज चाहिँ के हो भने, जब हामी सानो सानो हुन्थ्यौँ, त्यस समयमा चाहिँ हामी दसैँ चाडबाडमा चाहिँ एकै प्रकारको ड्रेस लाउँथ्यौँ क्या, एकै टाइपको लुगाहरू किनिदिन्थ्यो, किनभने त्यो थानमा किन्थ्यो, अनि थानमा किन्दा चाहिँ सस्तो पर्थ्यो। अब म पनि एउटा टी गार्डनको आमाको छोरा हो है, अनि हाम्रोतिर पनि त्यस्तै हुन्थ्यो। सानो सानोमा हामीलाई एकै कलरको ड्रेसहरू, एउटै कलरको जुत्ताहरू त्यसरी किनिदिन्थ्यो। त्यसरी किन्दा चाहिँ फेरि कस्तो पाराले किनिदिन्थ्यो भने, त्यही दसैँमा लगाइसकेपछि त्यही स्कुलमा पनि हुने, टु इन वान क्या, त्यस्तो सम्झनाहरू आयो यहाँ हाम्रो दिदीको यो दिदीबहिनीको लुगाहरू देखेर है। मिठो प्यारो सम्झना हो यो। दसैँ चाडबाड पनि आउँदैछ अब है। अनि मैले हजुरहरूलाई देखाउनु मन लाग्यो। दिदीले मलाई भन्नुहुँदै थियो है, भाइ देखाइदिनु ल भनेर, तर मैले उहाँको नाम चाहिँ लिएको छुइनँ है। तर उहाँको यो मिठो सम्झना है, कति कस्तो लाग्यो तपाईँहरूलाई? सबैको आफ्नो एउटा यस्तो यस्तो मेमोरी हुन्छ, जसको पनि छ है, तपाईँहरूले पनि सेयर गर्नुहोस् है। अनि उहाँले स्कुलको पनि पठाइदिएको छ। यो स्कुलको चाहिँ पहिल्यै पठाइदिनु भएको हो, तपाईँले हेर्नुहोस् ल एकपल्ट। मैले यसलाई जोडेर देखाउने कोसिस गरेको छु। यो हेर्नुहोस्, लाखेको टोली भनेको छ है। अनि त्यस समयको हेर्नुहोस् त, मादल बाजा, अनि अगाडिपट्टिको यति प्यारो नृत्य गरिराख्नु भएको छ। लाखे टोली भनेको चाहिँ मलाई पनि त्यति थाहा भएन है। हजुरहरू कस कसलाई थाहा छ? दिदीलाई त पक्कै थाहा होला है। तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस् है, ताकि म जस्तो थाहा नहुने अरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि थाहा होस् है। यो मिठो सम्झना छ यो पनि, हेर्नुहोस् त। अनि मैले लास्टको फोटो चाहिँ यस्तो मजाले जोडेर देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ गोइङ्का स्कुलको रहेछ, हेर्नुहोस् है। यो हेर्नुहोस् त, यो फोटो गोइङ्का स्कुलको हो भनेर जो लेख्नुभएको छ, यो पनि दिदीले नै मेसेज गर्नुभएको मलाई, दार्जिलिङको हो भनेर लेख्नुभएको छ है, गोइङ्का स्कुल दार्जिलिङको। अनि त्यस समयमा दिदी चाहिँ प्राइमेरी स्कुलमा हुनुहुन्थ्यो अरे। अनि यो चाहिँ स्पोर्ट्स डेको दिन चाहिँ खिच्नुभएको रहेछ। हेर्नुहोस् त, कस्तो मिठो सम्झना छ। गोइङ्का स्कुलको यति प्यारो सम्झना तपाईँहरू को को पढ्नुभएको थियो, कमेन्ट गर्नुहोला। किनभने यो सम्झना त पक्कै पनि तपाईँहरूको पनि छ होला है, तपाईँहरूसँग पनि यस्तो सम्झनाहरू होला। मलाई आज यो फोटोहरू देखाउँदा एकदमै खुसी लाग्यो। अनि दिदीलाई पनि धन्यवाद दिन चाहन्छु है, यति प्यारो प्यारो फोटोहरू मलाई विश्वास गरेर पठाइदिनु भयो। नभए अहिले फोटोहरू कसले पठाइदिन्छ र, होइन? तर तपाईँले मलाई विश्वास गरेर पठाइदिनु भयो। अरूले पनि धेरैले पठाइदिनु सक्नु भएको छ मलाई है, विश्वास गरेर जतिजनाले पठाइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो फोटोमा आज मैले देखाउनु खोजेको छु सम्झना, अतीत कस्तो हुन्छ है। अनि सबैभन्दा प्यारो यो दसैँ चाडबाडको बेलाको सबैको जामा हेर्नुहोस् न, कति मजाको थिएछ। अब त्यस समय फौजीको छोराछोरी हो, अलिकति हुने खाने नै हुन्थ्यो नि त है गाउँठाउँतिर। त्यसले गर्दा मजा मजाको लुगा लाउनु भएको रहेछ दिदीहरूले, मलाई खुसी लाग्यो देखेर। अनि आमा हेर्नुहोस् त, कति सोझो, उहिलेको अब लुगाफाटा यस्तो है, सिधा सादा देख्ने। अनि यो उहाँको कमेन्ट है, साह्रो मिठो कमेन्ट लेख्नु भएको छ दिदीले, त्यसले गर्दा मैले देखाएँ। दिदी, नरिसाइदिनु होला है। ल हुन्छ, कस्तो के लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, मन पऱ्यो भने सेयर पनि गर्नुहोला। अनि तपाईँहरूको आफ्नो केही त्यस्तो मेमोरीहरू छ भने हामीसँग सेयर गर्नुहोला, किनभने यस्तो सम्झनाहरू बाँड्दाखेरि नि मन एकदमै हल्का भएर आउँछ। त्यसले गर्दा सबैजनाले आफ्नो आफ्नो सम्झनाहरू सेयर गर्नु होला है। ल हुन्छ, धन्यवाद सबैमा।